कन्याटार 4 बजे।
कन्याटार अझै उता टार, सबै टारको।
ल यो चाहिँ धरान तलतर्फ धरान सिटी।
दानको बानी चोक। एउटा बेनीवाला शीर्षक पनि भने नि, तारेभिरमा बनझाक्ने, ए तारेभिरको बनझाक्री भेट्न जाँदा के भयो त? निकिन खोज्ने शीर्षक।
खनिमा।
खोज्ने के भन्छ के? सुनाखरी त्यो ऊ झोलाको मेन कुरा।
भराइ। यहाँ निस्किन सफल भएको छौँ। टेलिकमको टावर हो यो। हामी तल तल धरानबाट। यसलाई चाहिँ घोडताप्रे भनिन्छ। यो चाहिँ विशेष गरी चाहिँ निमोनिया, घाँटी दुखेको, टन्सिल भएकोमा चाहिँ यसको सेवन गरिन्छ। यो एकदमै जङ्गलमा पाइन्छ, बहुमूल्य जडीबुटीमै पर्छ यो पनि।
बजेटमा सूक्ष्म छिटो हुन्छ नि, 20 दसका।
अहिले हामी कन्याटारतर्फ अगाडि गइरहेछौँ। विष्णु पादुकाको यो ठुलो खैरे भन्ने ठाउँमा यस्तो उकालोमा हामी गइरहेछौँ। यो चाहिँ अत्यन्तै उकालो छ, कतिखेर पुग्ने थाहा छैन। धरान सहर हो यो। यो तल तल देखिएको डाँडा ब्रिटिस पार्क, अनि यतातिर भन्ज्याङ हो, अनि सर्दु खोला।
त्यता कोका
यहाँनिर मुनि यो देखिरहेको चाहिँ कोका खोला लेक यतातिर पर्दो रहेछ।
हो, यहाँ खैरे अनि त्यो वालाहाङ कुमामा आउँदैछ, कुमामा।
ठुलो खैरेको यो चाहिँ खोक्वा थान यता चाहिँ रहेछ। अनि यो चाहिँ साकेला थान हो, 1999मा स्थापना भएको किराँत साकेवा मूल थान धरान विष्णु पादुका ठुलो खैरेको यो साकेला थान यसरी व्यवस्थित रूपले बनाइएको छ। 2078 सालमा निर्माण गरिएको छ यो। यहाँ चाहिँ यो सँगसँगै अर्को सिकारी थान, यता जङ्गली थान, यता अर्को दुईवटा थान पनि रहेको छ। माथि टावर देखिएको कन्याटार, यो डाँडामा हाम्रो मिसन हो, हामी जानुपर्ने।
यो लेकमा पाइने एक किसिमको यो झार, यो खाँदाखेरि साह्रै गुलियो हुन्छ। यो थाहा छैन यो खासमा के हो, यो यसको पनि कुनै एउटा जडीबुटी के औषधीय गुणहरू हुनसक्छ यसको होइन। कन्याटारको हाम्रो गन्तव्य हो। यस्तो चारैतिर भिरै भिर भएको ठाउँमा अहिले उकालो लागिरहेछौँ। लगभग लगभग अझै पनि हामी 1 घन्टा जति लाग्छ। त्यहाँ माथि देखिएको टावर, त्यहाँ पुग्नुपर्छ हाम्रो गन्तव्य। सुनाखरी फुल, यसलाई चाहिँ सुनाखरी फुल भन्छ। यो चाहिँ यसरी ए बाटमा यस्तो सुन्दर तरिकाले फेरि जङ्गलतिर मात्र यो फुल छ। यो हामी लगभग लगभग समुद्र सतहबाट हामी निकै नै उचाइमा पुगेको छौँ। यो सुनाखरी फुल हो। अब यसले
नामाङ मान्छे
हाम्रो यात्रा जारी छ।
यात्रा जारी छ नि हिँड्ने। एउटा बेनीवाला शीर्षक पनि भने नि, तारेभिरमा बनझाक्ने, ए तारेभिरको बनझाक्री भेट्न जाँदा के भयो त निकिन खोज्ने शीर्षक। सुनाखरी त्यो ऊ झोलाको मेन। बेलुकैको देख्छ म
भराइ एकदमै गाह्रो छ यो उकालो। यहाँ फेरि यति धेरै जुकाहरूको बस्ती रहेछ। अब हामी पुग्न पुग्न आँटेको अवस्था। जुकाहरू, यो जुका यसरी मेरो खुट्टामा टोकेर खुनै खुन निकालिदिएको छ। यी जुकाले खुट्टामा यसो हामीले तलैबाट थोरै नुन बोकेर आएको थियौँ। यसरी यसको झोल हाल्ने बित्तिकै यसरी जुकाले टोकेको। यहाँ अर्को पनि चढ्दैछ उयो खुट्टामा। हाम्रो काकालाई निस्किनु भयो। बल्ल बल्ल जुकाहरूसँग लाप्पा खेल्दै खेल्दै ल ल है, यो है कन्याटार, यो टेलिकमको टावर हो। बल्ल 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 हामी यहाँ निस्किन सफल भएको छौँ। टेलिकमको टावर हो यो। हामी तल तल धरानबाट देखिने टावर यही हो। कन्याटारको माथि माथि टपमा देखिने यही टावर हो। आज हामी लगभग लगभग 10 बजे तल धरानबाट हिँडेको। अहिले हामी 4, 4:30 बजिसक्यो। अहिले हामी यो ठाउँमा आइपुगेको छ। बल्ल बल्ल हाम्रो मिसन। ल यतातिर चाहिँ हेर्नु होला, यो धरान चाहिँ धरान सिटी हो। हेर्दा जति नजिक देखिए पनि त्यति नै धेरै टाढा छ। यो चाहिँ सोलर प्यानल हो, उसको लागि यो टावरको लागि भनेर बनाइएको यो टेलिकमको रिपिटर टावर हो यो। यसरी व्यवस्थित रूपले यसरी जडान गरिएको छ।
बल्ल बल्ल हाम्रो मिसन सक्सेस भयो। यो टेलिकमको टावर हो यो।
त्यही त हो त।
त्यो कुहिरोले छेकेको?
यता तलतिर दमसाइलो छ।
ए
बाटो त उपरदेखि पो त, गाडी बाटो। ऊ त्यही त त्यही हो।
धरान, धरान सहर है। ल है, कन्याटारको है यो कन्याटार। ल यो कन्याटार 4 बजे
कन्याटारको अझै उता टार, सबै टारको।
ल यो चाहिँ धरान तलतिरको धरान सिटी।
धरान सहर, धरानको बानी चोक।
हामी चाहिँ अहिले कन्याटार पुगेर फर्किरहेछौँ सबैजना। हाम्रो यात्रा सफलै भएको महसुस भयो, तर जुकाले टोकेर लास्टै दिमाग खराब भयो। यति धेरै भिड, यति धेरै हेर्नुहोस् ल, यति धेरै भिरालो ठाउँ रहेछ यो, भिरालो नै भिरालो। ऊ त्यहाँ धरान छ, नजिकै देखिन्छ, तर पनि धेरै लगभग हामीले 7-8 घन्टा नै लगभग लगभग लाग्दो रहेछ। भनेपछि हामीलाई 6 घन्टा हाइकिङ आउँदाखेरि चाहिँ हामीले 6 घन्टा लाग्दो रहेछ धरानदेखि 6 घन्टा। अनि अहिले चाहिँ हामी फर्किरहेछौँ, लगभग लगभग बेलुकी मौसम भइसक्यो। यहाँ पारी देखिरहनु भएको छ, पारी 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 जुन त्यो सेतो सेतो कुहिरो देखिरहनु भएको छ, त्यो ठाउँ चाहिँ धनकुटाको ठाउँ हो। धनकुटा जसलाई चाहिँ हामी छिन्ताङको भाग पल्लो अनि ओल्लो चाहिँ त्रिवेणी धनकुटाकै भाग पर्छ। यहाँ तल तल तपाईँ देखिरहनु भएको छ यो सप्तकोशी हो, जसरी जुन चाहिँ फिजिएर गएको छ यो सप्तकोशीको भाग हो। अनि त्यहाँदेखि यता यता यो बगुवाको यो त्यो खोला देखेर चाहिँ यो बगुवा हो। अहिले यो चाहिँ सर्दु खोला, यो सर्दुको पुल हो, पक्की पुल। अहिले जुन चाहिँ चतरासँग जोडिनको लागि यो बनेको विराटनगर रानीदेखि किमाथाङ्गासँग जोडिने बाटोको यो मुख्य हाइवे बन्ने प्रक्रियामा छ। अहिले घाम पनि बिस्तारै बिस्तारै अस्ताउँदै लागेको छ। यो पारिपट्टिको भालढुङ्गा हो, भालढुङ्गाको स्कुल हो, देखिरहनु भएको छ यो। यहाँ मुनि यो खोला यो छ, यो खोला चाहिँ कोका खोला भन्छ। यो चाहिँ सुनसरी र धनकुटाको सिमाना पर्छ। तल तल यसको दोभानतिर चाहिँ सप्तकोशीमा गएर यो चाहिँ मिसिन्छ। यसको शिर पर्छ यतातिर चाहिँ। अहिले चाहिँ धरान बिचको विष्णु पादुका भन्छ। हट्टेरिका ब्रेक नै लाग्दैन त नि।